12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि जस्ताको तस्तै भनेको यही हो। 7-7 दिन भइसक्यो, एउटा नाथे सही गर्न पनि सकेनौ तिमीले।
7-7 दिन त के, 7-7 वर्ष लगाए पनि मबाट हुँदैन। यत्रो यत्रो पाखुरा भएको मान्छेलाई यस्तो लुरे कलम भिडाएर पनि हुन्छ? चाहिने कुरा गर्नुपर्छ नि। ठुल्ठुलो मुढा उचाल्न देऊ न, म स्वाट उचालेर फाट फालिदिन्छु।
अब त उसले सिग्नेचर गर्न पनि जानिसक्यो नि। He is perfect now.
Now त म सजिलोसँग उचालिदिइहाल्छु नि।
मैले सुने तैँले 20 करोडको अर्डर पाएछस् रे, हँ? त्यसको लागि तैँले सबै घरबार बन्धक राख्दैछस् रे ब्याङ्कमा। त्यसरी किन पो राख्न पर्यो ब्याङ्कमा घर? अब म छँदैछु हेर। अब हेर, त्यसमा जति चाहिन्छ भर, न लेखापढी गर्न पर्यो, फिर्ता पनि गर्नु परेन। अय्या, तैँले मलाई थप्पड किन हानिस्?
किनकि त्योभन्दा राम्रो जवाफ मसँग थिएन।
पढेको छैन भन्नुहुन्छ, तर पढे लेखेको मान्छेले भन्दा पनि मिठो बोली बोल्नुहुन्छ।
कुरामा पनि के मिठो बोली बोल्नलाई पढिराख्नुपर्छ र? कोहीले पनि मिठो बोल्छ, के त्यो कुनै पाठशाला गएको हुन्छ र?
गजब बेइज्जती है।
तिमी मेरो छोरीलाई माया गर्छौ?
गर्छु साहब।
अनि उसँग बिहे गर्न चाहन्छौ?
चाहन्छु साहब।
अनि मैले मानिन भने?
भगाएर लान्छु साहब।
तिमी के चाहन्छौ? पूजालाई बिहे गर्ने अथवा आइजिपी बन्ने?
दुईटै साहब। पहिले पूजालाई बिहा गर्ने अनि आइजिपी हुने साहब।
बिहेपछि आइजिपी हुन सकेनौ भने?
छोरी फिर्ता गरिदिन्छु साहब, बिहा समेत।
नयाँ चामल जस्तो छ नि त। कस्तो
मान्छे?
45 किलोको माछा मारेको भन्दैन यसलाई।
अनि एक दिन हाम्रो निमाजु पट्टु मात्रै लाएर पोखरीमा झ्याम हाम फाल्नु भएको थियो। ठ्याक्कै 45.5 केजीको माछा हल्लिँदै लिएर निक्लिनु भएको थियो।
के यहाँ ढकतराजु लिएरै पोखरीमा पस्नु भएको थियो? स्यालको जब काल आउँछ त सहरतिर दौडन्छ, नामर्दको जब काल आउँछ त केटी पछाडि भाग्छ।
Are you comedy me?
एकछिन है, म आइहाल्छु।
किन?
लुगा फेरेर आउँछु। गाउँको बसोबास, रफ ड्रेसमा छु, सायद तिमीलाई मन नपर्ला।
प्लिज त्यति साह्रो नभन न, यो लुगा तिमीलाई असाध्यै सुहाएको छ। आशिष, म तिमीसँग केही कुरा गर्न चाहन्छु।
कुनै नयाँ कुरा छ भने सुनाऊ, नत्र बासी कुरा सुनाएर मेरो कानलाई अपवित्र नबनाऊ।
मलाई के भन्न आउनुभएको हो?
I
र मलाई पेन्टिङ बनाउन पनि आउँछ।
त्यसमा मेरो पेन्टिङ बनाउन त।
कुरा के हो भने म एउटा न्युड पेन्टर यानि कि नङ्गन चित्रकार बन्ने प्रयासमा छु। र एउटा न्युड पेन्टरले जबसम्म नारीको नङ्गन चित्र कोर्दैन तबसम्म उसले नारीलाई पूर्ण रूपमा बुझेको हुँदैन।
हेर्नुहोस्, मैले माछा खान आएको कोदै होइन, मलाई माछा खान दिनुहोस्।
माछा खाने रौ खान्छस् कि असला?
असला।
फेरि सुतिरहेका बाघलाई त टर्चर नदे, केटाहरू जङ्गी सबै डेन्जर छ।
हुन त टेन्स भन्ने कुरा हामीले स्कुलमा पढेकै विषय हो, तर आज हामी जुन सब्जेक्टमा डिस्कस गर्दैछौँ त्यसको लागि टेन्सको बारेमा एकपटक रिभाइज गर्नै पर्ने हुन्छ।
त्यो जम्बु गधाले गर्दा टेन्स भइरहेको बेलामा फेरि टेन्सकै कुरा।
थाहा छैन तिमीलाई टेन्स के हो?
थाहा छ नि सर, जब दिमागमा एकदम टेन्सन हुन्छ नि दार्जिलिङका दाईहरू नि अन्त bro Som too much tense पनि यार भन्छन् के। एक गिलास दुध खाउन त।
ओ भाइ, भट्टीमा आएर दुध खोज्ने?
बच्चाले दुध नपिए के रक्सी पिउँछ त? ए पार्वती, एक गिलास दुध दुधदानीमा हालेर चुसाइदे।
ड्याडीले तिमीलाई घोडा लिएर हामीलाई लिनु पठाउनु भएको थियो, तर यो के तिमी आफै बाबु साहब जस्तो भएर घोडा दौडाउँदैछौ?
दाडी खै दाडी?
चुपित, दाडी होइन, daddy, I mean my dad.
म मेरो ड्याडी समरजङ थापाको कुरा गर्दैछु।
ए समरजङ बाबु, अच्छा अच्छा अच्छा, मैले त सोचेँ तपाईँ दाढीको कुरा गर्दै हुनुहुन्छ, फेरि मैले सोचेँ कुन चाहिने दाढी, तपाईँको त कुनै दाढी वाढी छैन। म कसरी विश्वास गरौँ कि तिमीले मलाई प्रेम गर्छौ भनेर?
यही हो मेरो चोखो प्रेमको प्रमाण। निहालेर हेर।
असम्भव, असम्भव, असम्भव।
यहाँ तिमीले चोखो माया र साँचो प्रेम पाउनेछौ।
चूतिया बनाया तुमको।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
यी सुन्दर आँखाहरूले किताबलाई मात्र निहाल्ने होइन, कसैको सौन्दर्यलाई पनि हेर्ने गर न।
सुन्दर चिजहरू पनि त देखिनु पर्यो नि।
गजब बेइज्जती है।
मेरो विषयमा के छ त तिम्रो विचार?
फुटेको हाँडीलाई लिपस्टिक लगाएर अगाडि उभ्याएको जस्तो लाग्छ।
त्यो आँखा भएको अन्धलाई के थाहा सौन्दर्य भनेको के हो?
सबैलाई आउने पैसा आउँदैमा आफूलाई संसारको सबैभन्दा राम्री नठान मैया, नत्र गोठमा भैँसी थारो बसेको जस्तो माइतमा बुढी कन्या बस्नु पर्ला।
तपाईँ?
म रामकी श्रीमती हुँ।
राम? को राम? त्यो छेउको पान पसले राम? बच्चाले राम्रो श्रीमती भेटाएछ।
ओहो दाइ, त्यस्तो सहेलाई मैले देखाएको छु, काली न काली छ।
कस्तो लाग्यो? सायद जीवनमा कहिले थप्पड खाएकी थिइन होला।
मान्छेको जातभन्दा यो कुकुरको जात ठुलो भयो। सयौं मान्छेको लाइन मिचेर तपाईँ पैसाको बलमा पहिले पूजा गर्न चाहनुहुन्छ?
अरूलाई मतलब छैन, बिचमा बोल्ने तकोस्।
म पनि यी मैयासँग कुरा गर्दैछु, बिचमा भुक्ने तकोस्।
म
यिनी मैयाको अर्को चाहिँ कुकुर।
म म्यानेजर साहबको पिए हजुर।
तपाईँ पिए कम चम्चा ज्यादा देखिनुहुन्छ नि।
मुई साहबको नाम अस्मी हजुर, म्यानेजर साहबको छोरी हुनुहुन्छ।
आजभोलि बाउले कमाएको हिरामोती खाँदै हुनुहुन्छ कि किसानले उब्जाएको अन्न?
मुख सम्हालेर बोल। त होइन तपाईँ भन्। तँलाई मर्नु छ भने मेरो भन्नु केही छैन। धनवीर, कुकुरको बथान लिएर सिंहको शिकार गरिँदैन। म दुईटा कुरा गर्छु, ठोक्छु या ठोक्छु। आफूलाई मनपर्ने खानेकुरा अहिले नै खाइहाल, नत्र जेल गएपछि 400 ग्राम चामल, 100 ग्राम दाल, 25 ग्राम नुन र एउटा खुर्सानी मात्रै पाउँछस्।
हामी हुँदा हुँदै त सरू राजालाई लान सक्दैनस्, खुरुक्क आफ्नो बाटो लाग।
आगोलाई छुने प्रयास नगर, टाढैबाट हेर, पोल्न सक्छ।
धेरै नभुक अर्जुन, भगवान कसम, नत्र तँलाई परमधाम पुर्याइदिन्छु।
भुक्ने काम त तँ जस्तो कुकुरको हो, र जुन कुकुरले भुक्छ त्यो कुकुरले टोक्दैन।
फेरि सुतिरहेका बाघलाई त टर्चर नदे, केटाहरू जङ्गी सबै डेन्जर छ।
आमा, आज आन्टी नभएको भए मलाई गुन्डा अङ्कलहरूले लग्थे।
म अब तिनीहरूलाई छोड्दिनँ।
मैले कुट्ने ठाउँ बाँकी रहा भएन कुटलास।
यदि तिमीहरूको स्वाभिमान मैले किन्न सकिनँ भने मेरो नाम पनि कुलवीर कार्की होइन, अर्थात् के के होइन।
कुलवीर कार्की, यो पञ्चायत काल होइन, प्रजातन्त्र आइसकेको छ। समयमा आफ्नो गोरो बुद्धिलाई सम्हाल्नु, नत्र जनताले जुवामा नारेर जोत्लान्।
म तपाईँहरू कसैलाई पनि चिन्दिनँ। को हो तपाईँहरू?
के रे यो फोटो हेर भन त, यो तेरो फोटो होइन? म गुमाने सानो हुँदाखेरि हामी मट्याङ्ग्राले बाघ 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 चरा मार्ने गर्थ्यौ नि, चरा मार्ने गर्थ्यौ नि। ए भेट्यो भेट्यो भेट्यो, अङ्ग्रेजी धामी यही भेट्यो, अङ्ग्रेजी धामी दाइ।
Excuse me.
इस्कुस।
Excuse me.
इस्कुस इस्कुस होइन, मेरो नाम गुमाने। आज हजुरआमा खसिन् नि?
होइन, तेरा कतिवटा हजुरआमा छिन्, कतिचोटि खस्छिन्। म त जिल्लै पर्छु बा।
मै जिल्ला पर्छु, हजुर जिल्ला नपरेर के गर्नु? हेर्नु हजुरआमा त एउटै, तर चारचोटि खसिन्। कहिले भर्याङबाट खस्छिन्, कहिले छानाबाट खस्छिन्, कहिले पिँढीबाट खस्छिन्। आज त बरन्डा चिप्लेर खसिन्।
हेर्नुहोस् त भाउ, मैले कसलाई लिएर आएँ? ढिलै भए पनि छोरा होस् भन्ने खालको मान्छे हुँ म। हेर्नुहोस् त मैले कति राम्री बुहारी लिएर आएँ।
खत्तम।
ठुलो काम गरिछस्, कोही नभेटेर त्यही बिर्खेको कुकुर ल्याइछु होइन? साह्रै कुकुरीका पोइ।
सोम मङ्गल शनि भनेको तिमीहरू नै हौ?
हो। के काम छ भन, के काम छ भन।
गजब बेइज्जती है।
ए मेरी पूर्व जन्म की श्रीमती, मेरी जिन्दगी की मोती, मेरी डार्लिङ रोजी, मैले तिम्रो कहाँ कहाँ गरिन खोजी। हेर, म तिमीलाई नै भेट्न भन्न यहाँ आएको, तिमीलाई नै भेट्न भन्न यहाँ कलेजसम्म आएको। जाउँ हिँड, म तिमीलाई काठमाडौँको भ्रमण गराउँछु, नेरुलातमा लगेर गिजा दुख्ने पिज्जा खुवाउँछु।
Wait! Who are you?
मान्छे हुँ मान्छे, तर त जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ। आफूलाई यहाँ कमलाको दुध दुन हतार भइसक्यो।
के रे?
हिजो बाले किनेर ल्याउनु भएको कालो भैँसी छ नि, हो त्यसको नाम पनि कमला हो।
तिर्खा लागिरहेको थियो, एक ग्लास पानी पाइन्छ होला?
पाइन्छ। ए कान्छा, एक ग्लास पानी ल्याउ त।
हजुर, हवस् साहुजी। कस्तो तितो पानी हो, के गरी तितो भएको?
ए ट्युबवेलको पानी हो दाइ।
ट्युबवेलको? कस्तो जिब्रै बिग्रियो। अलिकति केही गुलियो चिज छैन?
छ।
अलिकति दिनु न।
कान्छा, अलिकति चिनी ल्याउ त।
साहुजी।
हजुर।
यो चिनी खाएपछि मेरो मुख फेरि गुलियो हुन्छ, अलिकति तितो त हुने केही चिज छैन?
यो त मिठाई पसल हो, यहाँलाई के तितो चाहिन्छ भन्नु नि।
त्यो च्यापत्ती छ होला नि?
छ।
अलिकति चियापत्ती पाउन।
अलिकति चियापत्ती ल्याइदियो त कान्छा।
चियापत्ती यता। साहुजी, यो चिनी खायो भने मुख गुलियो हुन्छ, फेरि यो खायो भने तितो हुन्छ। अलिकति तात पानी पाउनु सजिलो हुन्थ्यो निलालाई।
छ, कान्छा, सानो ग्लासमा तातो पानी ल्याइदियो त।
मान्छे हुँ मान्छे, तर त जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ। नरपिशाचको लागि नरसिंह र त जस्तो रक्तबीजको लागि नरदेवी उग्रचण्डी भद्रकालीको छोरा मान्छे शङ्कर हुँ शङ्कर।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। सब्स्क्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।